यो कसले गर्न सक्छ? कल्चरले, स्पिरिचुअलिटीले गर्न सक्छ, अरू कसैले पनि सक्दैन, होइन? कुनै बिजनेस पोइन्ट अफ भ्यूबाट सोच्यो भने त न न यार, जे चलिरहेको छ त्यसमै फाइदा छ, किन चेन्ज ल्याउनु, अझ त्यसलाई उग्र बनाऊँ न, होइन? अनि उग्र केमा बनाएको छ, होइन? जस्तै is doctor, medical doctor, होइन? एमबिबिएस पढेपछि स्पेसलाइजेसन, स्पेसलाइजेसन पछि फेरि डिएस रे, डिएस पछि फेरि फेलोसिप रे। What is this, होइन? एउटा जमाना थियो एमबिबिएसले सबै काम गरिदिन्थ्यो, अनि उसको जुन जेमा प्र्याक्टिस हुँदै गयो त्यो अनुसार एक्सपर्ट हुन्थ्यो, होइन? अहिले त पढाइ, किन पढाइ गरेको पैसा आउँछ। अनि त्यसमध्ये त्यो मात्रै होइन, फेरि पढ्ने स्टुडेन्ट डक्टरहरू पनि फेरि फ्रस्ट्रेटेड, किन एमबिबिएस बल्ल बल्ल पास गर्यो, होइन? बाबाआमाको त्यति पैसा छैन कि ऊ मास्टर्स गर्न सकोस्, स्पेसलाइजेसन गर्न सकोस्। स्पेसलाइजेसन नगरिकन गर्दै गर्दैन डक्टरलाई, होइन? हामीले गर्दैन, जनताले गर्दैन, होइन? के अनि उसले के गर्छ, खेत सेत बेच्नु पऱ्यो, घर बेच्नु पऱ्यो, ऋण लिनु पऱ्यो, अनि पढ्न लाग्यो भने कति नै 1 करोड रे अब। अनि 1 करोड खर्च गरेर पढेको अनि जबले मान्छेलाई बचाउँछ कि मान्छेलाई मार्छ? सोच्नुहोस् न, होइन? अस्ति भर्खर कुन चाहिँ हस्पिटल हो, ठुलो हस्पिटल, नाम लिन्न म नेपालको, होइन? त्यहाँ टार्गेट दिन्छ अरे कि डक्टरलाई। मेरो दाइ पनि हुनुहुन्थ्यो त्यसमध्येमा। कति भने महिनाको 30 लाख टार्गेट, डाक्टर साहब 30 लाख बनाउनुपर्छ, त्यो गऱ्यो भने तपाईँलाई कमिसन 10 लाक्स। अनि दाइले छोडिदियो। अनि दाइ तपाईँ महिनाको 10 लाख कमाउनु छोडेको भन्दाखेरि अनएथिकल काम गर्नुपर्छ नि त बाबु, पैसा मात्र भएर के गर्ने, मान्छे मार्नु त भएन न, मनले नै दिएन भन्छ कि। मनले दिएको डक्टरहरू कति छन्, अनि उनीहरूले हामीलाई जाँचिरहेछन्, अनि हामी विश्वास गर्छौँ लेखिदिएको भरमा, टेस्ट गरेँ भनेको भने गर्नै पऱ्यो, होइन? Like that, so many things, होइन? अनि यसको रुट नै एजुकेसन हो कि, रङ एजुकेसन, होइन? रङ कल्चर, होइन? र प्यारेन्ट्सहरू बिचराहरू दुवैजना वर्किङ प्यारेन्ट्स, बच्चालाई कसले हुर्काउने? इभन तपाईँमध्ये एकजना घरमै बसेर हुर्काए पनि सिकाउनलाई पहिला आउनु पऱ्यो नि त, आफूलाई पनि आउँदैन, होइन? किनभने यो सिस्टममा हामी फसिसकेका छौँ, होइन? So I'm not trying to be negative, but त्यसको पोजिटिभ एस्पेक्ट पनि छ। We are coming out, we are educating, होइन? अनि यही स्पिरिचुअलिटीको यसमा रोल रहेछ है भनेर हामीले थाहा पायौँ कि। Okay, so thank you very much. अर्को केही क्वेसन छ? How long, हामी कति बेरसम्म जानु मिल्ने?
5:30 बज्नु। सो हरे कृष्ण। बाबुको एउटा क्वेसन छ।
Wow, nice.
कसरी ज्ञानी हुने हो?
तिमी यता आऊ। ल बोलाएको। तिम्रो नाम के हो?
रचित।
रन्जित?
रचित।
रचित। ओके, ल भन्छ, जाऊ रचित बाबु। ज्ञानी कसरी बन्ने हो अरे है? उसलाई सोध्न लगाएको कि आफै सोधेको रचितले? आफै सोधे हो? तिमी ज्ञानी छैन? धेरै गाली खान्छ है, हो कि होइन? धेरै गाली खान्छ नि त, अनि बदमासी गर्यो अनि के के गर्यो, होइन? है, now if you see, होइन, this is a brave boy, होइन? रचितको प्यारेन्ट्सको क्यामेरा छ, ओके है। सो रचितको बारेमा यदि थाहा पाउने हो भने, होइन, ऊ चाहिँ कफ र वात नेचरको छ कि, है, कफ र वात नेचरको छ। अब तिमीले त्यति बुझ्दैन, तिम्रो बाबालाई गएर पछि सोध्नु ल, बुझाउनु भनेर भन्नु ल, होइन? बुझ्यो भने त it's nice, होइन? सो कफ र वात नेचर, होइन, कफ नेचर भनेको एकदम स्टेबल स्टेडी नेचर हुन्छ कि, तर वात नेचर एकदम चञ्चल नेचर हुन्छ, चकचक हुन्छ, होइन? उसको नेचरमै छ कि त्यो चिज, होइन? त्यही भएर गाली नगरिदिनु होला चकचक गरेर, होइन? सो उसको एउटा सर्टन टाइम आएपछि ऊ थाहा हुन्छ, किन भन्दाखेरि उसको जुन त्यो चकचक नेचर छ नि, त्यो चकचक नेचर एक्चुअली इनोभेसन आइडियाजको लागि हो कि, होइन? सो तपाईँको छोरा रचित एकदमै, होइन, इनोभेटिभ आइडिया भएको मान्छे हो कि, उसको थटफुल पर्सन हो, उसलाई अगाडि देखेको चिजहरूमा एकदम इन्क्विजिटिभ हुन्छ उसको, होइन? जुन चिज मेरोमा पनि थियो वात नेचर, होइन? अनि कस्तो हुन्छ भन्दाखेरि यो सिसा फुटाल्यो भने कस्तो साउन्ड आउँछ होला, होइन? त्यो इन्क्विजिटिभ हो क्या, त्यो चकचक भन्दैन त्यसलाई, त्यो इन्क्विजिटिभ नेचर हो। त्यो नेचरलाई तपाईँले यदि ब्यालेन्स गर्ने हो भने त्यही अनुसारको उसलाई टोयहरू भनेको खेल्ने कुराहरू दिनुपर्छ। जस्तो one of the best is Lego. Lego सुन्नुभएको छ?
होइन। फेरि लेगो भनेर आजकल मोडर्न होइन, त्यो अलरेडी बनिसकेको होइन है, टुक्रा टुक्रा पिसेस पिसेसहरू हुन्छ नि होइन, त्यो दिने। अनि पुरै त्यो टेक्निकलहरू त्यो पिस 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 पिसहरू जोडेर गर्ने त्यस्तो दिनु त ऊ कहिले पनि चकचक गर्दैन। मोबाइल त दिँदै नदिए हुन्छ है बच्चाहरूलाई, मोबाइल त worst thing you can give to the child होइन। तर उसको फेरि सबैको बच्चाहरूलाई होइन नि, फेरि यो चाहिँ रचितलाई मात्रै हो होइन, उसको नेचर अनुसार होइन। र उसलाई पढ्न मन लाग्दैन नेचुरली नै होइन। तर हो उसको ट्यालेन्ट कसरी आउँछ थाहा छ, उसले हेरेर सिक्छ कि, देखेर यसो अर्काको हेर्ने देख्ने, उसले जे चिज देख्यो उसको माइन्डमा जान्छ उसको। तर पढ भन्यो भने चाहिँ, बुक पढ भन्यो भने चाहिँ नो, सक्दैन उसले बिचराले होइन, उसको लागि सक्दैन। उसलाई कण्ठ पार्न आउँदैन, मेमोराइजेसनमा ऊ कम छ, कमजोर छ। केमा पावरफुल छ? अन्डरस्ट्यान्डिङ। कुनै पनि चिज एनालाइटिकल अन्डरस्ट्यान्डिङ उसलाई दियो भने उसले बुझ्न सक्छ, उसले बुझेपछि जिन्दगी बिर्सिँदैन। सो उसलाई पढाउने तरिका या बुझाउने तरिका भनेको बुझाउनु पऱ्यो कि, घोकाउनु हुँदैन। घोकायो भने गयो, जुन यो रट भन्यो भने छैन, सक्दैन। कसै कसैले सक्छ होइन, जस्तो उसको पित्त नेचर छ, उसले चाहिँ मेमोराइजेसनमा एकदम तगडा हुन्छ होइन। भन्नु भन्नु पर्मिसन लिनुपर्छ भन्नलाई फेरि। एसएलसीमा उसको म्याथ्समा कति आएको थाहा छ? कम्पलसरी म्याथ्समा 99, 100मा 99 आएको के। अनि पछि सोधेँ कसरी आयो 99? घोकेर 99 ल्याइदिएको। कण्ठ पारेर त्यो सल्युसनहरू सब कण्ठ पारेर, तर म्याथ्समा राम्रो छैन होइन। मैले त्यही 99 ल्यायो भनेर सोचेर पछि कम्प्युटर पढाउनु खोजेको पनि सकेन। तर she studied international business management, पक्का गर्ने फेरि म्यानेजमेन्ट चाहिँ होइन। सो लाइक that, आफ्नो नेचर के हो होइन, त्यो थाहा हुनु पऱ्यो होइन। त्यही भएर बच्चाको त्यो चकचक नेचर हो, त्यो बदमासी होइन होइन। बदमासी भनेको डिफ्रेन्ट हुन्छ, it's something different होइन। डिस्ट्रक्टिभ नेचर भयो भने चाहिँ त्यसलाई बदमास भन्छ। तर आफ्नो नेचुरल नेचरमा यदि कोही बच्चा यदि चकचक गर्छ भने that is beautiful, त्यसलाई नमार्नु होला होइन। कतिजनाको घरमा बच्चाहरूले भित्तामा लेख्ने गर्छ, तर उनीहरूको अगाडि भन्न त नहुने हो फेरि। कतिजनाकोले लेख्ने गर्छ, कतिजना रिसाउनुहुन्छ। No, allow them, allow them. सोधिरहेको थियो के भने, अलाउ देम होइन, अलाउ देम गर्न दिनु होइन। उनीहरूले 2-4 वर्षसम्म गर्छ कि, त्यसपछि पेन्ट गरिदिन्न, अथवा के भन्छ यसलाई यो के पेपर, वालपेपर पछि चेन्ज गरिदिन्न, भइगयो नि। तर गाली किन गर्ने, नगर्ने होइन। उसको क्रिएटिभिटी हो कि त्यो, उसले लेख्ने ठाउँ चाहेको हो कि उसलाई। And it's so beautiful actually, and appreciate it होइन। तर होइन, त्यति बदमासी भनेको डिस्ट्रक्टिभतिर जान्छ भने चाहिँ उसलाई फेरि सुधार्नुपर्छ। तर उसको नेचर एक्सप्रेस त, तर नेचर के हो भनेर पहिला थाहा पाउनु पऱ्यो नि त होइन। जस्तो उसको कफ र वात नेचर मुडी हुन्छ, ऊ इन्ट्रेस्ट ड्रिभन हुन्छ। पढ भन्यो भने उसलाई इन्ट्रेस्ट लागेको सब्जेक्ट मात्रै पढ्छ रचितले होइन। पढ्नुपर्ने के हो? कमजोर सब्जेक्ट, तर उसलाई पढ्छ इन्ट्रेस्ट लागेको सब्जेक्ट होइन। त्यसलाई बुझाउनु पऱ्यो। उसलाई के चाहिन्छ भन्दाखेरि बन्दुक पड्काउने मान्छे चाहिन्छ, यो गर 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 भन्ने मान्छे चाहिन्छ एकजना। ऊ आफैले गर्दैन, तर उसलाई रिमाइन्ड गर्ने मान्छे भयो भने उसले गर्छ। भनेको एकजना त पछि लाग्नै पऱ्यो उसको होइन। So this is nature. Rachit, Hare Krishna. तिमी ज्ञानी छ भनेको। नाइस। ओके, अर्को केही क्वेसन छ?
मेरै बाँकी छ। सबैलाई नमस्कार है। आज गुरुजी आउनुभयो हुनाले अलिकति यहाँ सबै चिने जानेको साथीहरू पनि आउनुभएको छ। अनुहार चाहिँ एकदम हँसिलो देखाएको छ आज उहाँ आउनुभयो होला। जापानमा चाहिँ एकदम स्ट्रेसफुल छ कि यो जापानको समाज होइन, नेपाली समाज पनि एकदम स्ट्रेसफुल छ, स्ट्रेसफुल छ। त्यो भए हुनाले धेरै मान्छेहरू चाहिँ कस्तो भने मलाई मात्र किन दुःख भयो भनेर चिन्ता गर्ने मान्छेहरू बढी छ कि नेपाली समाजमा। मलाई चाहिँ के लाग्छ भने 84 लाख स्पेसिस मध्ये हामी मान्छे चाहिँ एउटा स्पेसिस हो। त्यसमाथि पनि 84 जुनी भइसकेपछि बल्ल मान्छे भएर जन्मिने। अनि त्यो जन्मेको कथा चाहिँ कस्तो भने यो धेरै ज्ञान विज्ञानका कुरा, अध्यात्मको कुरा हामीले पढ्यौँ होइन, तर किन रामबहादुरको छोरा भएर जन्मिने, किन श्यामबहादुरको छोरा नै भएर जन्मिने, किन केटी मान्छे भएर जन्मिने, किन केटा मान्छे भएर जन्मिने, यो रहस्य चाहिँ गर्भमै अझै पनि कसैले पनि पत्ता नलागेको कुरा एउटा छ।
अनि अर्को कुरो चाहिँ मृत्यु चाहिँ सबै हुन्छ भनेर हामी जन्मदेखि नै लिएर आएको हुन्छ, मृत्यु हुन्छ पनि। तर के भने त्यो मृत्यु चाहिँ रहस्यमय भएको हुनाले आनन्द छ कि एउटा रमाइलो बन्छ। कहिले मृत्यु हुन्छ थाहा छैन नि त हामीलाई, त्यो भएर हामी कहिले हुन्छ थाहा नभएको हुनाले एकदम रमाइलोसँग जीवन जिउनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। त्यो भएको हुनाले यो मानिसको जीवन चाहिँ कतिको प्रेसियस छ, how it is precious, precious पनि थाहा नभएको कारणले दुखी छन् कि धेरैजना। त्यो चाहिँ आध्यात्मिक रूपमा अलिकति तपाईँले भनिदिनुहुन्छ कि भन्ने मेरो प्रश्न हो कि।
You wanna answer that? Okay. So मनुष्य जीवन कतिको प्रिसियस छ भन्दाखेरि अब mobile phone, laptop, technology, plane यिनीहरू बनाउनुको लागि हामी जन्मेको हो, हो कि होइन? Yes or no? हेर्नु है, भगवान्ले यति बुद्धि दिनुभएको छ जुन जनावरसँग नभएको बुद्धि मान्छेलाई दिनुभएको छ, होइन? त्यही भएर हामी सर्वश्रेष्ठ प्राणी भएको हो कि होइन? हामी सर्वश्रेष्ठ प्राणी हो, most intelligent living entity on earth, होइन? पृथ्वीमा जति पनि जनावरहरू जे पनि देख्छौँ, किरा फट्याङ्ग्रा सबै, ह्युमन बिइङ सबभन्दा इन्टेलिजेन्ट हो कि होइन? हो, त्यसमा कसैलाई शङ्का छ? छैन नि। तर किन त्यो इन्टेलिजेन्स के को लागि? त्यो इन्टेलिजेन्स के को लागि?